के भन्नुहुन्छ यति बेला? अब जेनजीले रोजेर ल्याएको उहाँ अहिलेको प्रधानमन्त्री।
रोज्नु त कसले रोज्यो पछाडि कुरा गरौँला। मैले चाहिँ यो एक महिना जति अगाडिको पोडकास्टमा चाहिँ सुशीला दिदीको नाम लिएको थिएँ कि दिदी म सपोर्ट गर्छु भनेर कि होइन। अब चाहिँ उहाँलाई यो गरिसकेपछि भन्ने कुरा होइन, भन्नु चाहिँ पर्छ है, सचेत गराउने हाम्रो काम हो। जस्तै वरिष्ठ वकिल साहबहरूले दिइरहेछ नि त, उहाँ त्यो पदमा बहाल हुने चाहिँ संविधानले दिँदैन है, यो संविधान अहिलेसम्म छ, करेक्ट? संविधानले त दिँदैन नि त होइन। जेनजीले दिएर दिन्छ? दिँदैन, संविधानले दिँदैन। संविधान के जेनजीभन्दा माथि हो? जेनजी माथि हो? होइन, संविधान माथि हो। यो जेनजीलाई चाहिँ एउटा इनोसेन्ट चाहिँ मान्छेहरूलाई चाहिँ जेनजी भन्ने मेरो घरमा छ नि, म 36 सालको जेनजी हो, 46 सालको हो, म पनि लड्या हो, म पनि भागेको हो, थुनेको हो, 46 साल लडेँ, 62 यो त्यसपछि जेनजी हट्यो, यस बढ्दै गएपछि त हो नि खास हुने।